लगायत मेरा साइकल प्रेमी अनि हाम्रा यो क्यामेराम्यानहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्पेसली हाम्रो यो सामाजिक अभियन्ता श्री अजयजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई थाहै छ, मेरो ब्यानरमा लेखिरहेको छ, never make promise if you can't keep. त्यही भएको कारणले चाहिँ म जे बोल्छु म त्यही गर्छु र जुन चिज म गर्न सक्दैन म त्यो बोल्दै बोल्दिनँ। अब तपाईँहरूको यहाँ सामने छ, उता हेर्नुहोस् न त्यो ट्यालमा, अब त्यहाँ पनि राजनीति भइरहेछ, त्यहाँ ट्याल खसिरहेछ, त्यो ट्याल दिदी त्यहाँ चाहिँ हाल्न सकेको छैन। उता ब्यागमा हेर्नुहोस् तपाईँहरू, यो सिम्पल चिज हो यो। अब यस ठाउँ पनि यहाँ राजनीति चल्छ भने यो हाम्रो कीर्तिपुर कसरी विकास हुन्छ? अघि खास त मैले अब भन्नुपर्ने चिज केही छैन, उहाँले सबै चिज भनिसक्नु भएछ। जब म यो घर दैलो जाँदाखेरि अब सबैले भन्छ कवि किन चाहियो त, कविले के गर्न सक्छ होइन? अनि म त्यहाँ गएर बुझ्दाखेरि मैले त्यहाँ आमाहरूको आँसु देखेँ, म त्यो आँसु पुछ्न चाहन्छु। जस्तै अब हाम्रो यो बाजा लिएर आउनेको घर दैलोमा त्यहाँ पुरै फोहोर छ, साइडमा पिच छ, त्यहाँ ढल छ, त्यो ढललाई म सफा गर्छु। त्यही भएर जहाँ पनि यहाँ राजनीति भइरहेछ, हामीहरू यहाँ राजनीति भन्दा पनि हामी यहाँ विकास गर्न आएको हो। जे हुन्छ हामी विकास गर्छु। यो कीर्तिपुरलाई हराभरा कीर्तिपुर बनाएर अब जस्तै अब हामीहरू सुदूरपश्चिम गयो भने सुन्दर सुदूरपश्चिम भन्छ, पूर्व गयो भने सुन्दर पूर्व भन्छ, तर कीर्तिपुरलाई के नाम दिन्छ हामीले? यसलाई पनि त सुन्दर कीर्तिपुर नाम दिनु परेन हामीले। त्यही भएको कारणले म यसलाई विकास गर्छु भनेर आएको छु। तपाईँहरूको साथ सहयोग पायो भने म यसलाई विकासमा चाहिँ म कुनै कमी गर्दैन।
जोजोलपा।
जोजोलोपा, नमस्कार, नमस्ते।
अजयजी, जसरी आज यहाँ कार्यक्रम भयो, घर दैलो कार्यक्रम भयो, जुन तरिकाको पार्टीको घर दैलो हुन्थ्यो र तपाईँहरूको निकै फरक पायो र छोटो समयमा तपाईँहरूले कार्यक्रम सकाउनु भएको छ, कस्तो रह्यो यो कार्यक्रम?
हजुर, सर्वप्रथम त धेरै लामो बोलेर खास हुने कुरा केही होइन, लामो बोलिसक्यो 35 वर्षसम्म होइन, भएको केही पनि छैन होइन। त्यसले गर्दाखेरि अब कम बोल्ने काम धेरै गर्ने हाम्रो अभियान नै हो यो होइन। अब फेरि बोल्दै नबोली पनि भएको छैन यहाँ, किनभने हामी कस्तो मान्छे हो त भनेको तपाईँको लोकप्रिय मिडियाहरूबाट चिनाइदिनु पऱ्यो नि त हामीले होइन। भनिसकेपछि त थाहा पाउँछन् मान्छेहरूले होइन। जस्तै अत्याधिक दर्शकहरूले, मतलब नेपालको जनता होइन, मेरो प्यारा जनताहरू, हाम्रो दाजुभाइ दिदीबहिनी बाआमा सबैले मलाई चाहिँ एकदमै रुचाइदिनु भएको छ। भनेको अर्थ मेरो इन्टरभ्यू नहेरी नछुट्याइकन उहाँहरूले हेर्नुहुन्छ। मलाई त्यो मेरो बडीलाई मलाई हेरेर त्यो होइन, मेरो विचारलाई उहाँहरूले मन पराइदिनु भएको हो। तर विचार चाहिँ के हो भने यो देशलाई बनाउने नै मेरो विचार हो होइन। र साँच्चीकै सबैजना व्यवसायमै हुनुहुन्छ, अझ हाम्रो दिदीबहिनीहरू त सबै व्यवसायमै हुनुहुन्छ। राजनीतिक धारले आएको मान्छे म खासै यहाँ देख्दिनँ म होइन। त्यसले गर्दाखेरि
कुनै स्वार्थ छैन अजय श्रेष्ठलाई यहाँ आउँदा?
अझै हजुर
कतिपयले भनिरहेछ नि अजय श्रेष्ठ स्वार्थ त होइन, कुनै स्वार्थ होला त्यही भएर गएको होला, नत्र अरू नै स्वतन्त्र उम्मेदवार थियो, किन कवि कुमारलाई नै रोजेको भन्छन् क्या यहाँ जनताहरूले?
यतिखेर म हैरान छु, म ठ्याक्कै भन्छु, यतिखेर म एकदमै हैरान छु होइन।
ठ्याक्कै भन्नुहोस् है।
किनभने मैले धेरै साथीहरूबाट पनि यो सपोर्टको आशा गरेको थिएँ होइन। तर अजय श्रेष्ठ साँच्चीकै आफै नुन खाएर हिँड्ने मान्छे, निट एन्ड क्लिन, कसैको केही धाक धब्बा यो माटोको टिका पनि नलागोस् होइन। र त्यो हिसाबले म हिजो जसरी बोलेको छ त्यसरी आज मैले चाहिँ हाम्रो कविजीलाई चाहिँ मैले यहाँ सहयोग गर्न आएको छु होइन। र खुलेर मैले धन्यवाद, खुलेर मैले चाहिँ साथीहरूलाई पनि मैले फोन घुमाएँ लगाएँ होइन, के हो कहाँ हो कसो हो होइन। धेरै कुराहरू मसँग इन्भेस्टिगेसन उहाँहरूको भयो होइन। तर त्यो इन्भेस्टिगेसन दिनुपर्ने मान्छे त म होइन। तर मैले चाहिँ के हो भने मेरो अभियानै त्यसरी चलेको छ वर्षौँदेखि थियो भने मैले क्यान्डिडेट खोज्नुपर्छ, तर क्यान्डिडेट पहिला स्टडी गर्नुपर्छ, निट एन्ड क्लिन, जसलाई राज्यको मुद्दाहरू नलागोस्, त्यस्तो खालको ठुल्ठुलो केस नलागोस्, देशद्रोहीको केस, यो खालको क्यान्डिडेट क्लियर भइसकेपछि मात्रै त्यसपछि उहाँलाई सपोर्ट गर्ने र यस्तै खालको क्यान्डिडेट चाहिँ देशव्यापी हुनुपर्छ भन्ने मेरो माग हो नि त। अनि अझ चाहिँ त्यो चिजको गल्ती गर्ला त? गर्दैन नि त। कसैसँग काहीँसँग केही छ भने त लिएर आउँदा हुन्छ नि त, मलाई त स्पष्ट, म त अझै खोतल्छु नि त। मेरो भनाइ चाहिँ त्यो हो होइन। अब उहाँहरूले फेरि मलाई भन्नुभयो एजेन्डा के हो भनेर भन्नुभयो क्या।
होइन, निट एन्ड क्लिन मात्र भएर हुन्छ? जुन मेयरमा हुनुपर्ने खुबीहरू कतिपय छैन भनेर बोल्न आउँदैन कविजीलाई भनेर भन्छन् नि यहाँ जनताहरूले।
ए हो, एकदमै तपाईँलाई सही कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो होइन। अब बोल्नै नआउने मान्छे त हुँदै होइन होइन।
हो, कम बोल्छ भन्छन्।
अब उहाँ कम बोल्ने मान्छे हो, अब उहाँ साइकल यात्री होइन, साँच्चीकै कीर्तिपुरवासीले पनि उहाँलाई रुचाएको मान्छे होइन।
हो,
अब मैले अस्ति तपाईँको एउटा ट्रोल पनि देखाएको थिएँ तपाईँहरूको मिडिया मार्फत, एउटा जुत्ता राखिएको रहेछ, त्यो जुत्ताको कुन चाहिँ क्यामेराम्यानले फोटो खिचिदिएको रहेछ, अनि यहाँको मेयर चाहिँ जुत्ता लाएर भित्र गयो भन्ने खालको एउटा अफवाह होइन, त्यो हावादारी कुराहरू पनि त्यहाँ आएको थियो क्या।
अब त्यो जुत्ता त्यो कुनै कुनै मन्दिरमा जुत्ता लाएर पनि गइन्छ नि त, बाहिरको कम्पाउन्ड त घेरिन्छ गइन्छ नि त होइन। अब मेयरले चाहिँ जुत्तै फुकालेर जानुपर्छ भन्ने चाहिँ छ कि छैन? फेरि जुत्ता लाएर भित्रसम्म गएको पनि छैन। यो चाहिँ एउटा ट्रोल बनाउने हो। यो चाहिँ कस्तो हुन्छ, पार्टीका मान्छेहरूले छ नि, जुन कार्यकर्ताहरूले उहाँदेखि डराएर त्यो ट्रोल गरेर यसलाई यहाँ सिद्ध्याउन सकिन्छ कि भन्ने क्या।
पार्टीको मान्छेहरू डराइसके साँच्चीकै कविको क्रिज देखेर यहाँ कीर्तिपुरमा।
अब लगभग डराइसकेको छ भन्छु म, डराओस् नडराओस्, तर हाम्रो चाहिँ के हो भने निट एन्ड क्लिन, निष्पक्ष जनताहरू, हामी कसैको नुन खाएर आएकै होइनौँ। हामी आफ्नै कलेक्सन गरेर कीर्तिपुरलाई बनाउनु पर्छ, एकदम स्वर्गीय स्वर्गको जस्तो कीर्तिपुर होइन, एकदम रमणीय कीर्तिपुर हुनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको हौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यो सानो सानो कुरामा तपाईँहरू अड्किनु पनि मिल्दैन होइन। साँच्चीकै यस्ता कुरा काट्ने मान्छेहरू चाहिँ देश 35 वर्षसम्म डुबाएर राख्दा पनि एउटै प्रश्न गर्नुहुन्न, जुत्ताको केसमा आउनुहुन्छ, लौडा खाइसक्यो, गिरिबन्धु कर्लपै खाइसक्यो, देश सबै सिद्ध्याइसक्यो, त्यहाँ प्रश्नै गर्नु नजाने तपाईँ, अनि कवि कुमारको जुत्ता हेर्दै हिँड्नु जाने तपाईँलाई मैले के भनौँ? यो तपाईँको कुरा हो, तपाईँको दिमागले जति काम गर्छ त्यति नै काम गर्नुहोस्। अर्को कुरा होइन, र बाँकी कुरा चाहिँ उहाँलाई बोल्नु आउने नआउने कुराको सन्दर्भमा चाहिँ अब त्यो पनि तिनै मान्छेहरूले कुरा गरे होला है। अब एउटा कुरा भन्नुहोस्, म उहाँले अहिले जति बोल्नुपर्ने बोल्ने हो होइन, अनि बोलेर काम हुन्छ त? बोल्ने कम काम धेरै गर्ने अभियान त ठ्याक्कै यही हो होइन। त्यसले गर्दाखेरि एजेन्डाहरू के के भनेर सोध्नुहुन्छ, तपाईँहरूको एजेन्डा के हो? कीर्तिपुर त्यो मेयर साहबको एजेन्डा चाहिँ के के रहेछ? घोषणापत्रहरू के के जस्तो? घोषणापत्र के हो? घोषणापत्र त 35 वर्ष अगाडि नै छ त, यहाँ त दस्तावेजका दस्तावेज। त्यो घोषणापत्रको आधारमा केही काम भएको छ त? नेपाल सरकारबाट आएको बजेटले शुद्ध पनि तपाईँको यहाँ हड्डी मात्रै भेट्छ कीर्तिपुरवासीले। त्यो बजेट मात्रै तपाईँको चाहिँ 100% ल्याएर राखिदियो भने यो कीर्तिपुर बन्नलाई के 4 वर्षै लाग्दैन भन्छु। अझै कीर्तिपुर बन्न त 2 वर्ष 6 महिनामा हामी उदाहरणीय काम यहाँबाट सुरु गर्छौँ, जुन हिसाबले कीर्तिपुरको तपाईँको आवासै अर्को पाउनुहुन्छ। त्यसपछि तपाईँले देख्नुहुन्छ। अनि फेरि कीर्तिपुरमा चाहिँ मेयरकै अभाव भएको रहेछ नि, हामीले चिन्नु नसकेका रहेछ नि, गर्नु नसकेका रहेछ नि, हामी अन्धकारमा बसेका रहेछौँ आज 34-35 वर्ष। अब यो चाहिँ कविमा कुमार महर्जन भन्ने मान्छे जब कीर्तिपुरमा आयो, ल हेर्नुहोस् कीर्तिपुरको स्वरूप कस्तो हो, त्यो आभास पाउने गरी हामी काम गराउँछौँ भनेर हामी आएको।
तपाईँले भन्नुभयो अघि बालेन शाहको उपनाम दिनुभयो उहाँलाई, बालेन शाह नै हो कीर्तिपुरको भनिराख्नु भएको छ।
हजुर,
किन तपाईँले त्यस्तो भनिराख्नु भएको छ? हुन त अब राष्ट्रिय झन्डा लिएर धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ, के कुराले मेल खायो बालेन शाहसँग कविको भनेर धेरैले सामाजिक सञ्जालतिर लेखिरहेको छ, ठ्याक्कै भन्नुहोस् त तपाईँले।
बालेनबाट इन्सपायर भएको, बालेनबाट सिक्नुपर्ने धेरै कुराहरू हामी सिकेर इन्सपायर भएको मान्छे हौँ। साँच्चीकै बालेनले भोलि पार्टी खोलिदियो भने हामीसँग हठात भन्ने प्रश्न आउँदैन होला सायद होइन। हामी एकजुट भएर हामी त्यो हिसाबले हामी उहाँलाई नै सपोर्ट गर्छौँ होइन। आज देशका जनताहरू कति फ्रस्ट्रेसन रहेछ होइन। 35 वर्षदेखि बसेका प्रधानमन्त्री सातौँ पटक पनि प्रधानमन्त्री भइसकेका छन्, कोही चारौँ पटक भइसक्यो। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री भएर बस्नु भएको छ, देशको लागि कहिले पनि प्रधानमन्त्री हुनु भएन। जनताको प्रधानमन्त्री उहाँहरू कहिले पनि भन्नु भएन होइन। र कुकुरले पनि लखाटेको अवस्था छ अहिले उहाँहरूलाई होइन। र बालेन भन्ने मान्छे जहाँ गयो हाई हाई होइन, उहाँलाई सेक्युरिटी आज यहाँनिर केही ओपनिङ गर्न केही बालेनको तर्फबाट बोलायो भने उहाँलाई सेक्युरिटी दिँदाको हैरान हुन्छ। भनेको अर्थ के हो भने उहाँलाई मास्कले यति धेरै घेर्छ, यति धेरै उहाँ सेलिब्रेटी हुनुहुन्छ। भनेको अर्थ राम्रो काम गरिदिँदाखेरि सबैले मन पराउँदो रहेछ, सबैले हाई हाई गर्दो रहेछ नि त। तिमीहरूले पनि राम्रो काम गर्दै भए त आज त्यो ठाउँ त तिमीहरूले लिन्थ्यौ नि त। तर 2 वर्षमा आएको केटाले देशै चेन्ज गर्न लाग्छ भनेर सारा नेपाली लागिसकेपछि ठाउँ कसको रहन्छ त अब? त्यसले गर्दा देश स्वतन्त्रमयमा पुगिसकेको छ। हामीले राम्रो राम्रो मान्छे, बालेन एउटाले नेपाल बनाउनु सम्भव छ त? उहाँलाई जनशक्ति चाहियो नि त, हो, हातहरू चाहियो नि त। त्यही हातहरू जम्मा गर्नु त हामी अझै श्रेष्ठ आएको छौँ। त्यसले गर्दाखेरि यहाँ कतिजना साथीहरूले होला, म त अब सबै कमेन्ट हेर्दिनँ, कहिलेकाहीँ तपाईँहरूको मिडियाको कमेन्ट पनि हेर्छु, बालेनको टाउको भजाएर, बालेनको खुट्टा भजाएर तपाईँहरू बालेनको चाहिँ नाम बिगारेर पो आउनु भएको कि भन्नु हठात प्रश्न हुन्छ। त्यो पनि हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ, म भन्दिनँ सबै लौरो ठिक छैन, सबै बालेन विचार हो कि होइन, तर त्यो मान्छेको स्टडी गर्नु पर्यो। त्यो कमेन्ट गर्नेले हामीलाई गलत त गरेको होला, तर कता कता फेरि उहाँको कमेन्ट पनि सही छ क्या। हामीले बालेनको विचारलाई लिएर अगाडि आएको हो नि, विचारको फोटोकपी गर्न पाइयो क्या। अमेरिकामा अन्डरग्राउन्डमा चाहिँ ठुल्ठुलो चाहिँ बिजनेस कम्प्लेक्सहरू छ नि, फ्लाइओभर कस्तो कस्तो तपाईँले सपनामा पनि देख्नुहुन्न, त्यस्तो तरिकाले विकास भएको देश, त्यो कपी गर्न पाइसक्यो कि पाइँदैन? नेपाललाई अन्डरग्राउन्ड सपिङ त्यो मल बनाउनु पाइयो कि पाइएन? फ्लाइओभर बनाउनु पाइयो होइन? विचार राम्रोलाई चाहिँ हामीले कपी गर्नु पाइयो। त्यसले गर्दा
भनेपछि कवि सरको विचार राम्रो छ, मान्छे राम्रो छ, काम गर्छ। यो कुनै मासु भातको अथवा पेट्रोलको रक्सीको पछाडि लाएर आएको भिड त होइन नि अजयजी, ठ्याक्कै भन्नुहोस् है, तपाईँले भन्नुहोस् है त बाजी, हो कि होइन?
हावै छ्या यो बाघ भैरव
यहाँ ठ्याक्कै भन्नुहोस्, मासु भातको रक्सीको पछाडि लागेर आएको भिड त होइन नि यो।
बाघ भैरव मन्दिरमा होइन, अनि हो हामी हिन्दू धर्ममा असाध्यै आस्था गर्ने मान्छे होइन, कल्चरले एकदम पहिलो प्रथम भएको कीर्तिपुर हेर्नुहोस् है। यहाँ आइसकेपछि थाहा हुन्छ किर्तिपुर कसरी कल्चरमा बसेको छ। बाघ भैरवको चाहिँ आँगनमा बसेर बोलिराखेको मान्छेले त्यो कुराको शब्द बोल्दाखेरि पनि हामीलाई त उचित लाग्दैन, थुक्नै पर्छ हामीले होइन। त्यसले गर्दाखेरि अब कसै केही पनि क्या हामीलाई त
अब मासु भातमा बिक्दैनन् जनताहरू, पेट्रोलमा जाँदैनन्, पैसामा भोट सार्दैनन्।
एकदमै तपाईँले सही प्रश्न उठाइदिनु भएको छ होइन। किनभने हामी चाहिँ कस्तो भइदियो भन्नेदेखि 5 वर्ष हामीलाई भुत्ल्याउँछ, नङ्ग्याउँछ, चिथर्छ, त्यो सबै कुरा हामी बिर्सिन्छौँ क्या। अनि चुनावको दिन आउँछ होइन, अनि त्यसपछि how much भन्ने कुराहरू। अब उहाँलाई सोध्नुहोस्, किर्तिपुरमा मेयर लड्दाखेरि कति खर्च हुँदो रहेछ, यही किर्तिपुरमा भोलि अर्को मेयर उठ्दाखेरि कति खर्च हुन्छ अब भन्नुहोस् होइन। जिरोमा हामी उहाँलाई 5-7 लाख रुपियाँ त्यो हुन्छ नि। अब हजुरहरूले खाजा खानुपर्छ कि पर्दैन ल भन्नुहोस्? खाजा खानुपर्छ कि पर्दैन? तपाईँको पनि खाजा खानु पऱ्यो, बाँच्नु पऱ्यो होइन।
सबैले खानु पर्यो, बाँच्नको लागि खाना खान पर्यो, पानी खानु पर्यो, खाजा खानु पर्यो।
अब यसै गर्नलाई पनि हामी व्यक्ति व्यक्ति कलेक्सन गर्छौँ यहाँ पैसा, स्वतन्त्र व्यक्तिहरू मैले कति सक्छु उहाँले सक्छ हो, पैसा कलेक्सन गर्छौँ हामी, अनि हामी तपाईँहरूलाई खाजा पनि खुवाउँछौँ होइन।
कविजीलाई जिताउन अब जनताहरूले पैसा उठाउने
अब हामी यसरी पनि आउँछौँ होइन। भनेको अर्थ के हो भने अब यहाँ अर्को चाहिँ तपाईँको पार्टीको मेयरहरू आउनुहुन्छ होला, अब त्यो रिभ्यू त अब तपाईँहरूले लिनु मिल्छ कि मिल्दैन?
होइन, पार्टीको मेयरहरू त निकै खुसी हुनुहुन्छ जो उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र स्वतन्त्र भिड्दैछन्, हाम्रै जित पक्का भनिराख्नु भएको छ नि।
हजुर
के हो, कसैले हर्क सरले उता सपोर्ट गर्नुभएको छ, तपाईँले भन्नुहुन्छ बालेनजीले कविलाई भन्नुभएको छ, हर्क र कविकै लडाइँ जस्तो देखिरहेछ अथवा हर्क र बालेनको जस्तो लडाइँ देखिरहेछ, के हो यो?
हो, एकदम सही प्रश्न यहाँले यतिखेर उठाउनु भएको छ होइन।
ठ्याक्कै भन्नुहोस् है, यहाँ जनता रणभुल्लमा छन्, एकजना मात्रै स्वतन्त्र उम्मेदवार उठाउनु पर्यो भनिरहेछन्, मिलाउने कि नमिलाउने के हो, ठ्याक्कै भन्नुहोस्।
हो अब यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु होइन, वेब खबरलाई लगायत लोकप्रिय हाम्रो अरू मिडियाहरूलाई होइन। तपाईँले यो विषयवस्तु उठाएर आज तपाईँहरूको मिडिया एकदमै, तपाईँहरूको विचार पनि, तपाईँहरूको चाहिँ जुन मिडिया पनि एकदम लोकप्रिय हुनुहुन्छ नि। कारण के भन्दा जनता समक्ष युवाहरूलाई ल्याएर आएको यस्तो यस्तो खालको बालेन सपोर्टरहरूलाई तपाईँहरूले ल्याएर तपाईँलाई पनि त्यत्तिकै मान्नुहुन्छ हो कि होइन? कारण के भन्दा देशले के मागेको छ, लिडर मागेको छ कि छैन? अब हामी कहाँ जाने
होइन, स्वतन्त्रको भिड यो दुईजनाको लडाइँले पार्टीले जित्ने भयो भने जनता त निराश छन्,
हो? पहिला चाहिँ के हो भने युथले यो देश चलाउनुपर्छ भनेको हो कि होइन? त युवा चाहियो भने तपाईँले भन्नुभएको हो, हर्क साम्पाङले नै भन्नुभएको हो नि त, युवाले देश चलाउनुपर्छ भनेर।
युवा चाहियो अब भनेपछि स्वतन्त्र मात्रै भएर भएन।
अनि हामीले कसलाई रोजेको छौँ त? युवालाई हो नि त यहाँ होइन। अब भनेपछि उहाँको ठाउँमा फेरि 80 वर्षको बुढो ल्याइदियो भने त फेरि हाम्रो के अर्थ होला र? फेरि देश त्यहीँ पठाउने त त्यो होइन। उहाँहरूले चाहिँ के भने उहाँलाई आशीर्वाद दिने हो क्या, उहाँहरूले सिकाउने हो। फेरि उहाँलाई मान्दैनौँ भने होइन है, फेरि उहाँलाई आशीर्वाद दिने, बाबु यो यो काम गर, यसो यसो गर। किर्तिपुरमा 34-35 वर्षदेखि नेताहरू विभिन्न खालको रङ देखाएर आयो, किर्तिपुरले कहिले रङ फेरेन, किर्तिपुर जस्तोको तस्तै बस्यो। तिमीले चाहिँ के के गर्नुपर्ने काम म तिमीलाई सिकाइदिन्छु है, यो यो ठाउँमा यो यो गर्ने भनेर उहाँले उहाँलाई सिकाउने हो क्या, र उहाँले उहाँको आशीर्वाद लिएर काम गर्ने हो। त्यो ठाउँमा चाहिँ उहाँहरू बस्नु पर्यो भन्ने मेरो कुरा हो होइन। अब स्वतन्त्रै स्वतन्त्र लड्ने भन्ने कुरा चाहिँ के हो भने एजेन्डा भिजन भन्ने हुन्छ नि। जस्तो अजय श्रेष्ठलाई अहिले किन देशव्यापी रूपमा रुचाइएको छ, अजय श्रेष्ठसँग केही पनि छैन, निट एन्ड क्लिन। बाँकीको मेरो चाहिँ अब देश बनाउने अभियानमा म गइराखेको छु। यो किर्तिपुरको साँच्चीकै आज कवि कुमार महर्जन भन्ने एउटा चाहिँ स्याम्पल पिस मात्रै मेरो लागि हो। साँच्चीकै उहाँलाई जिताइदियो नपायो भने किर्तिपुरवासीले हामीलाई जिताइदिनु भयो, साँच्चीकै यिनीहरूले भोलि गरेर देखाउँछ भन्ने कुरा यिनीहरूलाई एकचोटि चाहिँ अब हामी ट्राई गर्छौँ है। किर्तिपुरवासी जस्तो परिवर्तन खोज्ने मान्छे मैले दुनियाँमा देखेको छैन। यहाँ धेरै मान्छेहरू आउनु भएको छ होइन, र उहाँहरूले भोट दिनुभएको छ, उहाँहरू एउटै भनेर बस्नु भएको छैन, उहाँले परिवर्तन खोज्नु भएको हो नि त। उहाँले भोट लिनु भयो, जानुभयो, तर किर्तिपुरमा फर्किनु भयो फर्किनु भएन त्यो चाहिँ अर्को पाटोको कुरा। यहाँ कसम बाचा खाएर हामीले तपाईँहरूलाई भनेको छौँ नि। त्यसले गर्दाखेरि यो ट्रायल फेजको चाहिँ डेमो हामी कवि कुमारलाई सेकेन्ड बालेनको तर्फबाट चाहिँ यसरी उठाइराखेका छौँ। जति पनि मिडियामा जसरी पनि हामीले बोलेका छौँ, अब काम गर्ने मौका हेर्नुहोस्। अजय श्रेष्ठ त बोलेको मात्रै छ नि, न बोल्छ मात्रै, यसले भोलि काम गर्दैन भने के गर्ने त? भनेको अर्थ चाहिँ के हो भने ठ्याक्कै हामीलाई टाइम आएको छ किर्तिपुर क्या। यो चाहिँ 2.5 वर्षमा चाहिँ यहाँ चाहिँ मेयर साहब चाहिँ उहाँलाई एकदमै
झन्डा गाड्छ कविको अहिले जुन स्वतन्त्र उम्मेदवारको यो क्रेज देखिरहेको छ, साँच्चीकै इतिहास रच्छ किर्तिपुरमा 100% हो।
यो माहौल देख्दाखेरि मलाई त्यही लागिरहेको छ होइन, यहाँ 100%, किनभने यति धेरै माहौल देखिरहेको छु मैले होइन। अब म एउटा चाहिँ हुनु त अब यो कुरा यहाँ गर्नु मिल्दैन थियो होला, मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सर रोगी हो। आज हामी दुवैतिरबाट चाहिँ देशव्यापी रूपमा चिनिन्छौँ। जब डक्टरले पनि माया मारिसकेको र हरेक मान्छेहरूले माया मारिसकेको मेरो मिसेसको घाँटीदेखि माथि 11वटा अपरेसन छ र अहिले मैले एकदम हष्टपुष्ट एकदम तन्दुरुस्त बनाइदिइसकेँ मेरो मिसेसलाई। भनेपछि यो देशमा अब थर्ड स्टेपबाट फोर्थ स्टेपमा चाहिँ क्यान्सर गइसकेको छ। त्यसले गर्दाखेरि मेरो मिसेसलाई त माया मारिसकेको मिसेसलाई मैले बचाइसकेँ भने अब फोर्थ स्टेपमा जान लागेको यो देशलाई मेरो बचाउने अब मेरो अभिभावक हो। त्यसले गर्दा यसका डक्टरहरू म यहाँ रेडी गर्दैछु।
हुन्छ, हस् अजयजी, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् त, धन्यवाद।
अब हामी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ कवि कुमार महर्जनज्यूसँग जोडिन्छौँ। कम बोल्नुहुन्छ, काम धेरै गर्छु भन्नुभएको छ। कतिपयले जनताहरूले अथवा यहीँको जनताहरूले, बाहिरका जनताहरूले भन्छन् पार्टीले पो उठाएर बागी उम्मेदवार उठाएको हो कि कस्तो खालको मान्छे, कस्तो छ यो कविको छवि भनिरहेको छन्। तपाईँ आफैले भन्नुहोस् कविजी, कस्तो छ हजुरको छवि, किन उठ्नुभयो, तपाईँहरूले जित्नुहुन्छ कि हुन्न, जित्ने आधार के छ, ठ्याक्कै भन्नुहोस् जनता।
अब खास त अब कवि हुने यो साइकल र्याली हो, साइकल चलाउने अभियान त हो। र अब जसरी अब हाम्रो चाहिँ यो साइकलमा चाहिँ यो चेन मिलेर हामी साइकल गुड्छ नि, यसरी नै चाहिँ अब हामी यो हाम्रो यो विकास पनि सबै चेन जस्तो मिलाएर हामी चाहिँ गर्न चाहन्छौँ। तर म चाहिँ कुनै पनि पार्टीमा आबद्ध छैन, होइन।
छैन, ठ्याक्कै।
पहिले थियो होला, अब त्यो सबै सकिसक्यो। अब पहिले त जस्तै अब हाम्रो उहाँले भन्नुभयो भने उहाँ पनि पहिले एमएल थियो नि, अब एमएलबाट उहाँ स्वतन्त्रमा आउनुभयो। अब हाम्रो स्वतन्त्र आइसक्यो हामीहरू, होइन। हाम्रो यसो कुनै छैन हाम्रो स्वार्थी, हाम्रो स्वार्थी भनेको मात्र विकास गर्ने स्वार्थी हो यो किर्तिपुरलाई। अब जस्तै अब यो हाम्रो यो किर्तिपुरमा पनि अब यहाँ टुरिस्ट कम आउँछ, यो टुरिस्टमा कसरी अब ल्याउनु त टुरिस्टहरू? अब किनभने अब यसलाई त अब हामीले टुरिज्म बोर्डमा अहिले डटै छ नि, यो हटाइसकेको छ अहिले। लास्ट टाइम यहाँ एउटा सानो काण्ड भएको थियो, टुरिस्टलाई चाहिँ केही यसो नराम्रो व्यवहार भएको थियो, त्यहाँदेखि यहाँ टुरिस्ट आउनु छाडिसकेछ। अब आउँछ अहिले एकदम कम आउँछ। अब यही टुरिस्टहरूलाई चाहिँ अब हामीले कसरी बनाउन सकिन्छ र यहाँ चाहिँ टुरिज्ममय मैत्री ठाउँ कसरी बनाउन सकिन्छ भन्ने मेरो चाह हो अहिले।
तपाईँहरूले जित्छु भन्ने कतिको लाग्छ तपाईँलाई? कतिपय साथीहरूले भनिराख्नु भएको छ 10,000 ल्याउँछ, कतिपयले 8,000 ल्याउँछ, मै जित्छु भनेर नै सबै अब चुनाव जित्नको लागि लड्नु भयो। तपाईँले चाहिँ जित्छु भन्ने कतिको आशा लिनु भएको छ? हेर्दाखेरि त राष्ट्रिय झन्डा लिएर धेरै नै आउनु भएको छ, माहौल ताति नै रहेछ। तपाईँलाई कतिको फिल भएको छ म जित्छु, म बनाउँछु किर्तिपुर त भनिराख्नु भएको छ, जित्छु भन्ने कतिको फिल भएको छ?
म पक्कै जित्छु, 100% जित्छु।
100% हो।
किनभने अब यस्तो साथीभाइको माया छ, अब यसमा पनि युवा छौँ, जोस छ, जागर छ।
हो हो,
अब अरू साथीहरू पनि अब उठेछन् स्वतन्त्रमा, उहाँलाई चाहिँ म दायाँ बायाँ राखेर उहाँ चाहिँ म सल्लाह सझाव लिएर म चाहिँ काम गर्न चाहन्छु।
होइन पछि तपाईँ उम्मेदवार फिर्ता त गर्ने होइन नि?
यो पक्कै हुँदैन,
पैसाको साटगाँठ हुन्छ अरे यस्तो कुरामा, ठ्याक्कै भन्नुहोस् है।
होइन होइन, यस्तो केही हुँदैन। यस्तो यहाँ चाहिँ मान्छेले यस्तो विभिन्न प्रकारको भ्रमण त्यो फैलाइरहेको छ, यस्तो केही हुँदैन। हामी हो निट एन्ड क्लिन हो, हामी अजयजीले भने जस्तै त्यही हिसाबले काम गर्छु र गर्नेछु।
पैसामा बिक्दैनन् कवि, पैसामा किन्न खोजे नि किन्दैनन्, कसैले पनि सक्दैन।
बिग्दैन। कवि पनि मान्छे कहाँ किन्न सकिन्छ र? हामी यो थोरै हामी यो बेच्ने चिज हो र हामीहरू, यो चाहिँ हुनै सक्दैन, होइन, यो चाहिँ नेभर हुनै सक्दैन। त्यही भएको कारणले चाहिँ अब कवि कवि नै हो, कविले यहाँ जित्छ, जितेर यहाँ छाड्छु।
पैसा कमाउन आएको होइन यहाँ कवि।
ए पैसा कमाउनु आएको होइन, स्वार्थी केही छैन हामीसँग, पैसा होइन, हामी विकास गर्न आएको हामी के। अब पैसा कमाउनु भयो त म यस्तो उमेरमा कहाँ आउँछु म यहाँ? म त विदेश जान्छु होला, व्यापार गर्छु होला, त्यो हो के। अब चाहिँ पैसा होइन, यो टाइममा चाहिँ अब विकास गर्नुपर्छ। जस्तै अब अघि हामीले अजयले भन्नुभयो 80 वर्ष बुढाएर यहाँ काम छैन कि, हामी जस्तो यङ जोस जागर भएको मान्छे आउनुपर्छ यहाँ। त्यही भएको कारण चाहिँ यहाँ काम गर्छु, विकास गर्छु भन्ने हिसाबले म यहाँ आएको छु। तपाईँको पनि साथ सहयोग चाहियो भने म त्यो कन्टिन्यू गर्छु विकासको लागि।
विकासको खाका साँच्चै गर्नुहुन्छ, जसरी अघि भन्नुभएको छ सुन्दर किर्तिपुर बनाउँछु भनेर। सुन्दर किर्तिपुरको परिकल्पना कसरी गर्नुभएको छ, कति समयमा विकास आवास गर्छन् यदि तपाईँ मेयर भइहाल्यो भने? कतिपयले भनिरहेको छ एक महिनामै, कतिपयले भनिराख्नु भएको छ एक वर्षमै। कवि मेयर भइहाल्यो भने कति वर्ष, कति दिन, कति महिनामा किर्तिपुरका जनताहरूले यहाँ विकास देख्छन्, सुन्दर किर्तिपुर देख्छन्?
अब यस्तो हो, अहिले त अब हामीसँग जम्मा 2-2.5 वर्षमा टाइम छ। अब यो टाइममा चाहिँ अब हामीले चाहिँ अब जस्तै अब यो फोहोर मैला
होइन, 2.5 वर्षमै बालेन शाहले कायापलट गरे, गोपी हमालले कायापलट गरे, हर्क साम्पाङले कायापलट गरे, तपाईँले सक्नुहुन्न?
होइन यो पनि सकिन्छ भने अब मेरो दूर दृष्टि पनि छ, त्यो धेरै छन्। अब यहाँ चाहिँ अहिले चाहिँ हामीले तत्काल गर्न सक्ने भनेको यो फोहोर मैला, शिक्षा, स्वास्थ्य सम्बन्धी हो। अब यो बाटोघाटो भनेको अटोमेटिक आफै बन्छ यो, तर यसमा पनि क्वालिटी रूपमा बनाउनु पर्ने हो। अब यो क्वालिटीको लागि चाहिँ हामी चाहिँ पूर्ण रूपमा हामी त्यो विज्ञान राखेर चाहिँ त्यो चेक गरेर हामी त्यो बनाउँछौँ। अब खास त्यही हो। अब दूरदर्शन भनेको धेरै चिज छ अब विकास गर्ने ठाउँ यहाँ
तर स्वतन्त्र उम्मेदवारहरू धेरै हुँदाखेरि पार्टीहरूले खुसी भएर बसिराख्नु भएको छ, दाँत निक्च परेर होइन, मै हो उमेर भनेर हाँसिराख्नु भएको छ। एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, स्वतन्त्र लड्दै गर्छ, हामीले यो जित्ने, हामीसँग त भोट सुरक्षित छ भनिराख्नु भएको छ नि, के छ?
होइन। अहिले त मान्छेहरूको दिमाग चेन्ज भइसकेछ, ब्रेन वास भइसकेछ। अहिले उहाँ चाहिँ अहिले अगाडि आउनु चाहनुहुन्न, तर भित्रभित्रबाट सबैले कवि कवि भनिरहेको छ अहिले।
हो, स्वतन्त्र उम्मेदवारले नि कवि भनिरहेको छ नि तपाईँको।
खास कुरो यही हो, सबैले भनिरहेछन्, सबैले
स्वतन्त्र उम्मेदवारहरू जो तपाईँहरूसँग मिल्ने कुरा तपाईँलाई मात्रै उठाउने कुरा छ कि के छ अहिले?
होइन। अब म त त्यो विषयमा गएन म, होइन। अब उहाँहरू जानुभयो, अब मैले भने त्यही हो, तपाईँले मलाई सल्लाह सुझाव दिनुहोस्, होइन, तपाईँको सल्लाह सुझाव अनुसार म काम गर्छु भनेको छु उहाँहरूलाई। त्यही भएर चाहिँ म त्यहाँ गएन, म चाहिँ अब उठ्नै भरेर म चाहिँ आइरहेको छु। अब उहाँहरूको चाहिँ अब उहाँले चाहिँ मलाई चाहिँ साथ समर्थन गरे पनि ठिकै छ, होइन। अब नगरे पनि अब हाम्रै बाटोमा हामी लाग्छौँ, केही छैन।
कतिपयले बालेनको नाम जोडिरहेको छ तपाईँसँग, दोस्रो बालेन, किर्तिपुरको बालेन भन्छन्, के छ तपाईँको आफ्नै नामले चिनाउन चाहनुहुन्छ कि दोस्रो बालेन भन्दा पनि ठिकै छ, के छ तपाईँको राय यसलाई?
होइन, अब नाम त आफ्नै आउनुपर्छ नि।
हो
अब यहाँ कस्तो भएछ भने बालेनको जुन चाहिँ अब रुल एन्ड रेगुलेसन छ, उहाँको काम गर्ने तरिका, अब हामी पनि उहाँको त्यो काम मात्रै फलो गर्ने हो के, त्यो मान्छेले फलो गर्ने होइन के।
हो हो,
अब पछि आएर चाहिँ यहाँ चाहिँ अब जब म यहाँ जितेर यसो काम गऱ्यो भने बालेन बिस्तारै अब आफ्नो ठाउँ छरिन्छ, पछि सबैले कवि कवि भनेर नाम लिन्छ कि। म यसरी काम गर्न चाहन्छु कि पछि ए कविले जस्तो काम गरेको होस्, कवि कवि जाँचकै होस् कि, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ नि, त्यसै होस् कि पछि।
भनेपछि जहाँ पुग्दैन होइन रवि त्यहाँ पुग्छन् कवि, त्यही भन्नुभयो।
यसै होस् पछि, पछि त्यही हुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद दाइ।
ल हस्, धन्यवाद सबैजनालाई।